जनतालाई राजनीतिक पार्टीका नेताहरूले टेकन फर ग्रान्टेड लिन हुँदैन। अर्थात् सोझो ठाडो नेपाली भाषामा म भन्न चाहन्छु, जनतालाई हेपेर निर्णय गर्नु हुँदैन। जनतालाई हेपेर निर्णय गरे काङ्ग्रेसका नेताले पनि, माओवादी एमालेका नेताले पनि। एमालेका नेताले जुन निर्णय गरे त्यो पनि जनतालाई हेपेकै निर्णय थियो, किनभने ती जुन उम्मेदवारलाई चाहिँ उहाँले अगाडि सार्नुभयो उपयुक्त थिएनन्, होइन, उनी आउटडेटेड भइसकेका थिए। अहिले काङ्ग्रेसले जो गर्यो त्यो पनि उपयुक्त थिएन, तीभन्दा उपयुक्त धेरै मान्छेहरू थिए, होइन। त्यसकारण मैले त त्यही बेला भनेको महिला दिने हो भने उपमेयर छँदैछन् हरिप्रिया, तिनीहरूले राम्रो गरेछन्, तिनीहरूलाई दिउँ। पुरुष दिने हो भने तीर्थ डङ्गोल छन् अथवा अर्को छन्, होइन, त्यस्ता त्यस्ता राम्रो मान्छेहरू छन्, त्यही चाहिँ एक नम्बरको सिफारिसमा आएकै थिए, तिनीहरूलाई पनि दिन सकिन्थ्यो। अब त्यो उम्मेदवारी दिँदाखेरिमा नै चाहिँ नि यो अलिकति वंशवादको आधारमा जो दिइयो त्यो गलत भयो, होइन। त्यसो भएको हुनाले जनताले त्यसको चाहिँ सजाय लौरो लगाइदिए नेताका टाउकोमा। मैले त त्यतिखेरै पनि भने मेरो त केही लागेन, मेरो केही लाग्दैन, म निर्णायक ठाउँमा म होइन, पार्टी प्रेसिडेन्ट नै निर्णायक हुन्छ। उहाँले इसारा गरेपछि मुख्य सचिवले टिकट पठाइसक्छ, म यहाँ छलफल गरिराखेको हुन्छु। यहाँ त त्यस्तो भएछ अतीतमा पनि, त्यसैको परिणाम गएको चुनावमा पनि भोगेकै हौँ हामीले, होइन। यहाँ छलफल भइराखेको छ, यो मान्छे ठिक छ, यो मान्छेलाई उम्मेदवार बनाउनु पर्छ, म बहस गरिराखेको हुन्छु, उता टिकट गइसकेको हुन्छ। यस्तो किसिमको चाहिने तरिकाको चाहिने टिकट बाँडाइ फेरि पनि दोहोऱ्याउने हो भने यो भन्न सकिँदैन के हुन्छ भनेर। त्यसकारण चाहिँ चेत्नुपर्छ यस्ता घटनाबाट। अब नेतृत्वले लेसन सिकेर, होइन, अब सही किसिमको प्रपर उम्मेदवार जनताले चाहने, जनताले अपेक्षा गरेका उम्मेदवारहरू चाहिँ नि पार्टीले प्रस्तुत गर्नुपर्छ। पार्टी मात्रै भन्दैमा जनताले मान्छन् भनेर अमर्ख लिनु हुँदैन।
सबलाई थाहा छ अस्ट्रेलियन एजुकेसन भनेको मेट्स इन्टरनेसनल।